हामीसँग यहाँ फ्रेममा ट्याक्टरमाथि माननीय ज्यू सँगसँगै चर्चित कलाकार सँगसँगै हाम्रो मिसेस पूर्वेली आइकनको विनर हरू हुनुहुन्छ। यो बेहुली फ्रम मेघौली हेरिसके पछाडि ट्याक्टर सो रहेछ बाहिर। कस्तो फिल भइरहेछ फिल्म हेरिसके पछाडि अहिले ट्याक्टरमाथि बसेर, एउटा ट्याक्टर एउटा सिग्नल छ फिल्मको होइन, बसेर यहाँ तपाईँहरूलाई कस्तो फिल भइरहेछ अनि फिल्मको बारेमा थोरै भनिदिनु न।
छक्का पन्जा 5 दिपाश्रीको निर्देशनमा हँसाउन तयार दीपक माग्ने बुढा र वर्षा। मस्त हाँस्ने होइन त दशैंको फुलपातीदेखि स्वस्तिमा खड्का, निश्चल बस्नेत लगायतको अभिनयमा बेहुली फ्रम मेघौली।
आज तेरो बिहे।
यही असोज 17 गते दशैंको घटस्थापनादेखि देशभर प्रदर्शन हुँदैछ। असोज 24 गते दशैंको फुलपातीदेखि रिलिज हुँदैछ फिल्म ज्वाइँ साब। हेर्ने होइन त नीति र जितुको ज्वाइँ साब।
फिल्म एकदमै नयाँ कथावस्तु, प्रेम र वैदेशिक रोजगारमा जाने दुईटा विषय मलाई लागेको। प्रेम शक्तिशाली हुन्छ, एकजनासँग प्रेम गरेपछि अनि फेरि पितृसत्तात्मक समाजमा एउटासँग लामो समयसम्म रिलेसनमा रहेर अनि फेरि अर्को मान्छेसँग बिहा हुँदाखेरि उसले भोग्ने कुराहरू के हुन्छ भन्ने कुराको अप्ठ्यारोहरू देखाइएको छ। र विदेशमा जाँदाखेरि पिआर पाउन कति गाह्रो छ, बाहिरको जीवन कति अप्ठ्यारो छ, बाहिर मान्छेले वैदेशिक रोजगारमा गएको विदेशको मान्छे भन्ने बित्तिकै बिहा गर्नको लागि तमतयार हुने एउटा नेपाली समाज, छोरीहरूको मानसिकता, हामी बाँचिरहेको समाजको मानसिकतालाई देखाउन खोजेको छ। दुइटै कुरालाई देखाइएको छ। विदेशमा भएको मान्छे भन्ने बित्तिकै बिहा गर्न तयार हुने र विदेशमा युवाहरूलाई कति गाह्रो भइरहेको हुन्छ पिआर पाउनलाई, बाँच्नलाई, सङ्घर्ष गर्नलाई, त्यो दुवै कुरालाई एकदम यसमा चाहिँ यथार्थ देखाउन खोजिएको छ। र अन्तिमको सिन जुन मलाई एकदम राम्रो लागेको सिन भनेको थियो, यो ट्र्याक्टर दौडाएर चाहिँ स्वस्तिमाले त्यो विवाह मण्डपमा गएको, विवाह मण्डपमा हुँदै गरेको यथार्थ कुरा थाहा पाइसकेपछि विवाह मण्डप नै तोडफोड गरेको ट्र्याक्टरको सिन थियो, जुन सिन चाहिँ मलाई एकदम महत्त्वपूर्ण लाग्यो भनेको थिएँ। त्यही सिनमा अहिले यहाँ चढ्न चाहिँ मलाई लाज लागेको थियो लाग्न चाहिँ। एकदम फिल्म उत्कृष्ट छ। डिभोर्स भइसकेपछि महिलाले भोग्नुपर्ने पीडाहरू र छोरीलाई घरमा माइतमा कुरा काट्ने चलनहरू, त्यो सबै कुरा एकदम झिनो मसिनो गरी ओल्लो घर पल्लो घरले कुरा काटिने समाजमा भएको यथार्थ चित्रण गराइदिएको हुनाले चाहिँ फिल्म एकदम वास्तविकतामा आधारित छ, यथार्थमा आधारित छ। जे बाँचेको हुन्छ मान्छेले त्यही भोगाइलाई चाहिँ प्रष्ट देखाइएको छ फिल्म एकदम उत्कृष्ट।
तर तपाईँलाई ट्र्याक्टरमाथि चढ्दा लाज नलाग्नु पर्ने हो, किन तपाईँ त सामान्य वर्गको किसानको माननीय हुनुहुन्छ, प्रतिनिधित्व गर्दै हुनुहुन्छ।
हजुर। र पनि चढेको छुइनँ, पहिलोपटकै चढेँ साँच्चीकै यो ट्र्याक्टरमा पनि। कथावस्तु त्यहाँ थियो, एकदमै मन परेको मलाई यो फिल्मको सबैभन्दा मन परेको दृश्य। मैले थोरै क्लिप खिचेको पनि छु, साह्रै उत्कृष्ट लागेको। महिलाहरू केही गर्न सक्दैनन्, महिलाहरूले साइकल पनि चलाउन सक्दैनन् भनिरहेको समाजमा महिलाले साइकलदेखि लिएर एरोप्लेन पनि हाँक्न सक्छन् भन्ने उदाहरणको बिचमा चाहिँ एउटा ट्र्याक्टर हाँकेर चाहिँ चलचित्रको नायिकाले ठक्कसँगले त्यो विवाह मण्डपमा पुगेको दृश्य एकदम मलाई मन परेको, राम्रो लागेको।
अब थोरै दुईजनालाई नै रिलेट गर्ने एउटा पात्र, मैले अघि पनि सोधेको थिएँ, फेरि यहाँ सोध्छु। दुईजनाले नै रिलेट गर्ने एउटा पात्र, धेरै लामो सिन त छैन तर एकदमै इम्पोर्टेन्ट मान्छेको ध्यान तान्ने सिन, एउटा वकिलको सिन छ, डिभोर्सवाला केस होइन।
हो।
दुईजनै सिङ्गल हुनुहुन्छ, आफ्नो विवेक कारणवश होला। थोरै यसको बारेमा सुरुमा यता दाइबाट जाओस्।
फिल्म सबैभन्दा पहिले त दिदीले भने जस्तो, दिदी अहिले त दिदी होइन माननीय, उहाँले भने जस्तो फिल्मका पिआरको विषय उठाइएको छ। पिआरको लागि आफ्नो 7-7 वर्ष शुद्ध चोखो भावनाले प्रेम गरेको मान्छेलाई पनि त्यागेर एउटा पिआरवालासँग गयो भने म पिआर होल्डर हुन्छु भनेर जुन कथा तन्काइएको छ, त्यो नै फिल्मको चाहिँ मुख्य बेस त्यसैमा अरू घुमेको छ। अनि तपाईँले भने जस्तो चाहिँ अब डिभोर्सको सानो सिन त देखाइएको छ, त्यो एउटा फाइल हेरेर अरे कति धेरै डिभोर्स भनिएको छ। त्यो चाहिँ अब हामी आफै सक्षम हुनुपर्छ। अब समाजमा नारीलाई हेर्ने जुन दृष्टिकोण छ समाजको, छिमेकीको दिदीले भने जस्तो फिल्ममा उठाएर छिमेकीका कुन एउटा छिमेकी थियो नि चस्मा लाउने, हरेक कुरामा पनि टोक्ने, त्यस्ता छिमेकीहरू प्रत्येक गाउँमा हरेक छिमेकीहरू हुन्छन्, चियो चर्चो बेसी भइरहेको हुन्छ। अनि नारीले आफ्नो अधिकार आफै सुनिश्चित गर्न पाउनुपर्छ भन्ने चाहिँ एउटा सिम्बोलिक पात्र जस्तो लाग्छ मलाई। नभए डिभोर्सको जुन क्यारेक्टरलाई खासै फिल्ममा एन्डिङमा पनि देखाइएन, बिचबिचमा उठाइयो। त्यो चाहिँ आफ्नो अधिकार आफै डिसिजन गरौँ, हामी अरूका कुरामा मतलब जस्तै घरमा दबाब, बुवा आमालाई बिहे गर्नै पर्ने, समाजको इज्जत होइन, अरू अरूका कुरा सुनेर जुन त्यति धेरै त्यहाँ लफडा भयो, त्यो चाहिँ आफ्नो अधिकार सुनिश्चित गर्न नदिएको कारणले भएको जस्तो लाग्छ मलाई।
मलाई के लाग्छ भने अब म दाहिनेले लेख्छु, दिदी पनि दाहिनेले लेख्नुहुन्छ भने हाम्रो एक्जाममा बस्दाखेरि हात ठोकिँदैन, तर दिदी दाहिने म देब्रेले लेख्छु भने ठोकिरहन्छ कि यसो गरेर एक्जाम बिग्रिन्छ। सबैभन्दा पहिले विचार मिल्नु पर्यो। अनि विचार नमिल्दाखेरि यस्ता घटना हुन्छन् भनेर एउटा शुद्ध 100% शुद्ध शाकाहारी पारिवारिक चलचित्र बसेर मस्त हेर्न पाउने र स्वस्तिमाजीको एक्टिङ एकदम राम्रो छ। म धेरै ठाउँ पिल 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 आँखाबाट आँसु पनि आयो, उहाँले साह्रै राम्रो गर्नुभएको छ। र निर्देशक नयाँ लाग्यो, मैले नाम सुनेको थिइनँ, दुईजना हुनुहुँदो रहेछ होइन निर्देशक, उहाँहरूको काम साह्रै राम्रो लाग्यो, उहाँहरूलाई धेरै बधाई छ।
दिदीलाई पनि सेम क्वेसन थोरै।
त्यो जुन नयाँ नयाँ पात्र हुनुहुन्छ सायद मलाई लाग्छ वकिलको भूमिका खेल्ने, उहाँले भन्नुभएको चाहिँ कस्तो छ भने कैयौँ घरहरू चाहिँ डिभोर्स गराएछस् तैँले भनेर सोधिराख्दाखेरि उहाँहरूलाई चाहिँ स्वतन्त्र रूपमा बाँच्नु दिएको, उहाँको स्वतन्त्र जीवन सुरु गराइदिएको भन्ने पनि अर्थ लाग्छ। अनि उहाँको त्यो वकिलको भूमिका खेल्नुहुने पात्रको डिभोर्स कसरी भयो भने कोहीसँग रिलेसन थियो, रिलेसन भई भई पनि घरको परिवारले चाहिँ उहाँलाई अर्को मान्छेसँग बिहा गराइदियो। बिहा भइसकेपछि रातै दिन त्यो अघिल्लो सम्बन्धको कारणले उसलाई टर्चर भयो, टर्चरपछि उहाँको सम्बन्ध विच्छेद गर्नु पर्यो। यो समाजमा परिरहेको हरेक घर घरमा भइरहेको घटनाहरू हुन्छ।
घर घरको कहानी
धेरै ठाउँमा हाम्रो समाजमा हाम्रै साथीहरूको बिचमा एउटासँग रिलेसनमा बसेको हुन्छ तर बिहा हुन्छ, बिहा भइसकेपछि बाँचेको सम्पूर्ण जीवन चाहिँ अघिल्लो वैवाहिक जीवनको टर्चरले गर्दाखेरि फेरि उसले यातनासहितको जीवन बाँचिरहेको हुन्छ। यो खालको जीवन चाहिँ बाँच्न हुँदैन, मान्छे स्वतन्त्र हुनुपर्छ। विवाह त एउटा संयोग मात्रै हो जस्तो लाग्छ कि मलाई। कोसँग कति समयको प्रेम हुन्छ, कति समयको जिन्दगी चल्छ भन्ने कुरा चाहिँ अब त्यो एउटा संयोगान्त हुन्छ जस्तो लाग्छ। र कथावस्तुमा अर्को पनि छ एउटा बसु दिदीले, हजुरआमाले चाहिँ बसु दिदीको एकदम राम्रो रोल छ त्यहाँनिर, एकदम सपोर्टेड छ।
सपोर्ट राम्रो गरेर
छोरीको माइती होइन, छोरीको घरै हुन्छ, छोरी जहाँ जन्मेकी चाहिँ त्यो घर हुन्छ भन्ने एउटा एकदम यो महिला नारी प्रधान चलचित्र छ।
घर हो,
शक्तिशाली महिलाहरूको भूमिका देखाएको छ। काहीँ सासूले बुहारी मलाई चाहिन्छ भनेर सासूले चाहिँ बुहारीको आमा भएर सासू भएर एउटा महिलाको भूमिकालाई देखाउन खोजेको छ। कति पीडा हुन्छ हामीलाई थाहा छ भनेर चाहिँ महिलाले नै महिलाको भूमिका बुझेन भने, पीडा बुझेन भने त केही पनि अर्थ रहँदैन समाजमा। तर खासमा चाहिँ महिलाले नै महिलालाई देख्न सक्दैन, महिलाले नै महिलालाई हिंसा गरिरहेको हुन्छ, महिलाले नै रुवाइरहेको हुन्छ, रुन बाध्य पारिरहेको हुन्छ। यो कुराहरूलाई एकदम छर्लङ्ग एकदम माया प्रेम सबै ढङ्गले महिला शक्तिशाली देखाएको छ। महिलाको भावनालाई पनि ओतप्रोत गरेको छ। जे होस् अन्तिममा प्रेम शक्तिशाली हुन्छ भन्ने कुरालाई देखाउन खोजिएको छ। प्रेम र पियार दुईटा कुरालाई देखाउन खोजिएको छ। एकदम ग्रेट फिल्म,
प्रेम र
ओके, अब यता हाम्रो मिसेस पूर्वेली आइडल भर्खरै विनर हुनुभएको छ, तपाईँबाट पनि थोरै केही फिल्मको बारेमा।
सबै सर म्यामहरूले भनिसक्नु भएको छ है।
केही बाँकी छैन होइन,
मलाई चाहिँ म केही बाँकी छैन, तर म यो फिल्म हेरिरहँदाखेरि म आफूलाई नै त्यहीँ राखेर म आफूले पनि त्यो ठाउँ त्यो समय गरेर भोगेर आएको हुनाले चाहिँ एकदमै एवं समग्रमा एकदमै राम्रो सबैको स्वस्तिमाले, उहाँ हाम्रो नायिका स्वस्तिमाले धेरै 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 उहाँको भूमिका चाहिँ एकदम हट हुने खालको, कति ठाउँ हट भयौँ है।
हो
यो फिल्म चाहिँ एकदमै सबैले हेरिदिनु होला, एकदम हेर्ने लायकको एकदम एकदम एकदमै राम्रो छ,
हेर्नुपर्ने हो।
उत्कृष्ट चलचित्र।
उत्कृष्ट चलचित्र बनेको छ।
अब जाँदा जाँदै मैले थोरै जोडेँ, पिआरको लागि आफ्नो प्रेमलाई ठुक्राउने जो कोही पनि त्यही हालत हुन्छ है, त्यसो गर्नु हुँदैन।
हस्, हजुर हजुर हजुर, हो हो,
हुँदैन।
माया माया हो, पिआर
माया मायै
प्रेम is प्रेम।
पिआर हो।
हो, माया मायै हो। र मायाको लागि जस्तो उमेर भन्ने चिज पहिले पहिलेको समयमा यो उमेर उमेर भन्थ्यो, तर अहिले त्यसको लागि चाहिँ एकदमै अहिले यो बनेको चलचित्रले चाहिँ एकदमै सबैको मनमा बसेको चलचित्र हुने रहेछ यो। मलाई जहाँसम्म लाग्छ। अब हाम्रो साथीहरूले पनि भनिदिनुहुन्छ दुईवटा कुरा।
अनि मिना नाम गरेका मान्छे त्यस्तै शक्तिशाली हुन्छ नि।
शक्तिशाली हुन्छन् हाम्रो म्याम जस्तै होइन
सबैजनाले भनिसक्नुभयो होइन
मिना is Mina.
Sir?
चलचित्रको बारेमा, हाम्रो पनि त्यही हो, सबैभन्दा राम्रो छ, सबैजना आएर हेरिदिनु होला भन्छु।
हस्, thank you.
Swastima कार्कीको चाहिँ एकदम राम्रो
भागौँ,
एकदम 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 बेस्ट।
लाग्यो, एकदम धेरै बेस्ट अफ लक छ उहाँलाई।
ट्र्याक्टर चलाएको त झन्
दामी होइन।
सबैभन्दा राम्रो।
हामीलाई पनि ट्र्याक्टर चलाउ चलाउँछ।
तपाईँ किन यस्तो ड्रेसमा?
छक्का पन्जा 5 दिपाश्रीको निर्देशनमा हँसाउन तयार दीपक, माग्ने बुढा र वर्षा। मस्त हाँस्ने होइन त दसैँको फुलपातीदेखि स्वस्तिमा खड्का, निश्चल बस्नेत लगायतको अभिनयमा बेहुली फ्रम मेघौली।
आज तेरो बिहे।
यही असोज 17 गते दसैँको घटस्थापनादेखि देशभर प्रदर्शन हुँदैछ। असोज 24 गते दसैँको फुलपातीदेखि रिलिज हुँदैछ फिल्म ज्वाइँ साब। हेर्ने होइन त नीति र जितुको ज्वाइँ साब।
सिनेमा सङ्गीतको सारा बोकेका छौ अभिभारा, दुःख सुखको साथी यही हो परिकला म्युजिकको नारा।